अब हामी टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा डिस्कस गर्छौँ। तपाईहरूले यो जानिसक्नुभयो, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको आर्टिफिसियल ल्याङ्ग्वेज हो भनेर बुझिसक्नुभयो। यो प्रयोग कसले गर्ने हो? प्रोग्रामरले गर्ने हो। तर यसको टाइप्सहरू पनि तपाईहरूलाई जान्नुपर्ने हुन्छ। के जान्नुपर्ने हुन्छ भन्नुहोस् त? यसको टाइप्सहरू। प्रोग्रामिङ ल्याङ्ग्वेजलाई बेसिकली कतिवटा पार्टमा क्याटेगोराइज गरेको छ? दुईवटामा, एलएलएल र एचएलएल। तपाईलाई एलएलएल को फुल फर्म थाहा छ? यसको फुल फर्म हुन्छ लो लेभल ल्याङ्ग्वेज। के भन्नुहोस् त? Low level language. यो के को? एलएलएल को फुल फर्म हो, ठिक छ? र एचएलएल को फुल फर्म त अझै सिम्पल छ। के हुन्छ भन्नुहोस् त? High level language, ठिक छ? अब नेक्स्टमा लो लेभल ल्याङ्ग्वेजलाई पनि जम्मा कतिवटा पार्टमा क्याटेगोराइज गरेको छ? दुईवटा भागमा। कुनै कुनै किताबमा तपाईलाई के लेखेको छ भने प्रोग्रामिङ ल्याङ्ग्वेजलाई तीनवटा पार्टमा क्याटेगोराइज गरेको छ। The types of programming language is divided into three types. ठिकै छ, थ्री टाइप्स बन्छ। एक्चुअलीमा कतिवटा टाइप्स बन्छ? थ्रीवटा टाइप्स नै बन्ने गर्दछ। तर थ्रीवटा टाइप्समा लो लेभल ल्याङ्ग्वेजको के के टाइप्स छ भन्नुहोस् त? मेसिन लेभल ल्याङ्ग्वेज र एसेम्ब्ली लेभल ल्याङ्ग्वेज। ल, अब यो भन्नुहोस् त, एमएलएल को फुल फर्म के हुन्छ?
Machine level language.
Machine level language. र एएलएल को फुल फर्म के हुन्छ भन्नुहोस् त?
Assembly level
assembly level language, ASSEMBLY, assembly level language. अब यो तीनवटा पुग्यो कि पुगेन हेर्नुहोस् त? Machine level language, assembly level language र हाई लेभल ल्याङ्ग्वेज, तीनवटा पुगेको छ। अब तपाईलाई जान्नु के पर्छ भने यो अलि म माथि गएँ है, मेसिन लेभल ल्याङ्ग्वेज भनेको कस्तो किसिमको ल्याङ्ग्वेज हो र यो तपाईको एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको कस्तो किसिमको ल्याङ्ग्वेज हो। तपाईहरूलाई के याद गर्नुपर्छ, यो मेसिन लेभल ल्याङ्ग्वेज भनेको फर्स्ट जिएल, 1 जिएल, 1 जिएल भनेको फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज हो। यसैलाई भन्ने गरिन्छ। यो दुइटै लो लेभल ल्याङ्ग्वेज नै हो। यो दुइटै के हो? लो लेभल ल्याङ्ग्वेज नै हो। तर लो लेभल ल्याङ्ग्वेजमा पनि दुईवटा जेनेरेसन। यो 1 जिएल भनेको फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज। यसलाई के भन्ने गरिन्छ भन्नुहोस् त? यसलाई 2 जिएल भन्ने गरिन्छ। के भन्ने गरिन्छ भन्नुहोस् त? 2 जिएल, सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज भन्ने गरिन्छ। जब प्रोग्रामिङको दुनियाँ सुरु भयो, प्रोग्रामिङ ल्याङ्ग्वेजको दुनियाँ सुरु भयो, सुरुवातमा नै प्रोग्रामिङ ल्याङ्ग्वेज मेसिन लेभल ल्याङ्ग्वेजको फर्ममा आयो। 0 1 मा कोडिङ गर्नु पर्थ्यो। केमा कोडिङ गर्नु पर्थ्यो? 0 1 मा। त मेसिन लेभल ल्याङ्ग्वेज भनेको यस्तो किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेज जुन कुन भाषामा आधारित छ त? बाइनरी ल्याङ्ग्वेजमा आधारित छ। त बाइनरी ल्याङ्ग्वेज भनेको के? Either 0 or 1। Binary level ल्याङ्ग्वेजमा जम्मा कतिवटा डिजिट हुन्छ? 0 1 हो। त यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा कोडिङ गर्ने फर्म भनेको 0 1। सबैलाई थाहा छ, programming language machine level language use गर्नु भनेको सामान्य टास्क होइन। It is not very simple to write the program using machine level language. It is very tedious task to develop the program using only 0 and 1. अहिले त हामी डिफ्रेन्ट किसिमका हाई लेभल ल्याङ्ग्वेजहरू प्रयोग गरिरहेका छौँ र हाई लेभल ल्याङ्ग्वेजमा हामी के गर्न सक्छौँ थाहा छ नि? हाई लेभल ल्याङ्ग्वेजमा हामी डाइरेक्टली के गर्न सक्छौँ? आफ्नो इङ्ग्लिसमा सोर्स कोडहरू लेख्न सक्छौँ। तर यहाँ सोर्स कोडहरू तपाईँ त जानिसक्नु भएको छ, प्रोग्रामिङ कोडलाई भन्ने गरिन्छ। त सोर्स कोडहरू लेख्न 0 1 को प्रयोग गर्थ्यौँ, एकदमै अप्ठ्यारो हुन्थ्यो, बुझ्नुभयो? र यहाँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको 2 जिएल ल्याङ्ग्वेज हो। यसमा 0 1 को साथ साथ, यसमा 0 1 त प्रयोग गरिन्थ्यो गरिन्थ्यो, यसमा एसेम्बल गरियो एउटा कुरालाई। एसेम्बल मतलब के? अझै कुरा थपियो एउटा कुरा। यसमा इङ्ग्लिस भाषाको पनि अलिअलि प्रयोग सुरु भयो एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा। त यसमा निमोनिक कोड प्लस निमोनिक कोडको पनि युज गर्न सुरु गरियो। कुन कोड भन्नुहोस् त? Mnemonic codes. र यो निमोनिक कोड्स केमा लेखेको रहन्छ थाहा छ तपाईहरूलाई?
क्यापिटल।
हो, यो निमोनिक कोड इङ्ग्लिस अल्फाबेटमा लेखेको हुन्थ्यो, इङ्ग्लिस अल्फाबेटमा। कुरा त मेरो बुझ्दै हुनुहुन्छ सबैजना तपाईँहरू? इङ्ग्लिस अल्फाबेटमा लेखेको हुन्थ्यो। अब यहाँ त मात्रै 0 1 छ, तर यहाँ त 0 1 को साथसाथमा निमोनिक कोडहरू पनि छ। सर्टेन जस्तै कोडहरू, जस्तै मलाई के गर्नु पर्यो? एडिसन गर्नु पर्यो, सब्ट्र्याक्ट गर्नु पर्यो, मल्टिप्लिकेसन गर्नु पर्यो। त त्यो सामान्य कामहरू गर्नको लागि जस्तै यहाँ तपाईँको सबै काम 0 1 मा लेख्नु पर्थ्यो भने यहाँ 0 1 को साथसाथै केही कुराहरू, केही कोडहरू केमा लेख्नु पर्थ्यो?
निमोनिक कोडहरूमा लेख्नु पर्थ्यो, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्नु पर्थ्यो, ठिक छ? त जस्तै मानौ यो 0 1 छ भने कम्प्युटरले बुझ्ने भाषा भनेको कुन हो? मेसिन लेभल ल्याङ्ग्वेज हो, 0 1 हो। अब यसमा भन्नुहोस् त, कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज हामी मेसिन लेभल ल्याङ्ग्वेज प्रयोग गर्दा ट्रान्सलेटरको आवश्यकता पर्छ यसमा? यसमा no translator, no need के language
translator.
No need of language translator. Language ट्रान्सलेटरको आवश्यकता पर्दैन। तपाईँले भन्नुहुन्छ, सर, किन आवश्यकता पर्दैन त? किनभने यो it is already written in the form of 0 1। ठिक छ? ध्यान दिएर तपाईँहरू हेर्दै जानुहोस्। यसमा नि प्रोग्राम लेख्न नि अप्ठ्यारो हुन्छ। फेरि यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा difficult to write the program, difficult, एकदम डिफिकल्ट हुन्छ, डिफिकल्ट टु राइट। के लेख्न डिफिकल्ट हुन्छ भन्नुहोस् त? Difficult to write source code अथवा प्रोग्राम। किन? 0 1मा कोडिङ गर्नुपर्ने हुन्छ। यति मात्रै होइन, यसमा तपाईँलाई डिफिकल्ट टु फाइन्ड के error, difficult to find Errors र डिबगिङ गर्न पनि के हुन्छ यसमा?
error.
डिफिकल्ट हुन्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि सबैजना? यसमा तपाईँको एरर पनि पत्ता लगाउनु, किनभने 0 1मा लेखेको छ सबै कोडहरू 0 1मा। All the codes or all the source code are only written in the form of 0 1, so that it is very difficult to locate the errors. It is very difficult to find the errors, and it is also very tedious task to debug the bugs. गल्तीलाई सच्याउनु धेरै गाह्रो हुन्छ। एउटा यसको फाइदा के छ भने यो प्रोग्राम, यो प्रोग्रामिङ ल्याङ्ग्वेजबाट लेखिएको कोडहरू मेसिनमा फास्टमा के हुन्छ? रन हुन्छ। हो, त्यसमा नि कम्पाइल गर्नको लागि, ट्रान्सलेट गर्नको लागि, रन गर्नको लागि धेरै समय चाहिँदैन। लेख्ने समय बढी चाहिन्छ, तर प्रोग्राम डेभलपमेन्ट त बढी चाहिन्छ, तर यसको कम्पाइलेसन रन टाइम के हुन्छ? फास्ट हुन्छ। यो सबभन्दा फास्टमा यो प्रोग्राम कोड चल्छ, किनभने ट्रान्सलेटरै छैन। ट्रान्सलेटर छैन भने के सोर्स कोडलाई अब्जेक्ट कोडमा त कन्भर्ट गर्नु परेन, किनभने यो आफै अब्जेक्ट कोड हो। त कम्पाइलेसन यसको के हुन्छ?
फास्ट हुन्छ।
यस, कम्पाइलेसन हुन्छ फास्टर। त प्रोग्राम रन टाइम हुन्छ फास्टर, कम्पाइलेसन रन हुन्छ टाइम यसको फास्टर, कम्पाइलेसन टाइम हुन्छ फास्टर छ। यदि यसैको कुरा गर्नुपर्छ, अब आयो तपाईँको assembly level language. Assembly level ल्याङ्ग्वेजमा यो पनि डिफिकल्ट नै हो। यो पनि एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको के अन्तर्गत पर्छ भन्नुहोस् त? लो लेभल ल्याङ्ग्वेज अन्तर्गत पर्छ। त लो लेभल ल्याङ्ग्वेज तपाईँको के हुन्छ? डिफिकल्ट नै हुन्छ नि, तपाईँलाई त थाहा छ। तर यसमा के भयो भने 0 1को साथसाथमा जस्तै यसमा तपाईँलाई दुईवटा नम्बरलाई जोड्नु छ, जस्तै 2 प्लस 2 गर्नु छ भने 2को लागि पनि तपाईँले के लेख्नुपर्ने हुन्छ? 1 0को फर्म, 1 0 1 0को फर्ममा केही केही जे कोड बन्छ त्यो लेख्नुपर्छ। प्लसको लागि पनि तपाईँले बाइनरी कोड लेख्नुपर्ने हुन्छ, यो 2को लागि पनि बाइनरी कोड लेख्नुपर्छ, तब कम्प्युटरले बुझ्न सक्छ। तर यहाँ के भयो भने यसमा 2 प्लस 2 लेख्नुपर्ने त 2 प्लस 2 लेख्नु पर्दा मानौ त यसको लागि 2को लागि लेख्नुपर्ने हुन्छ बाइनरी कोड, यो 2को लागि पनि लेख्नुपर्ने हुन्छ। तर यो प्लसको लागि नि एउटा निमोनिक कोड ल्याइयो, बुझ्नुभयो? माइनसको लागि निमोनिक कोड ल्याइयो, सब्ट्र्याक्ट एसयुबी, जस्तै एडिसन गर्नु छ भने एडबलडी, जम्प गर्नु छ भने जेएमपी, यो तपाईँको निमोनिक कोडहरू, यो कोडहरू ल्यायो, जसको कारणले गर्दा यसको अलि प्रोग्रामको डेभलपमेन्ट टाइम अलिक कम भयो। किनभने यो कुरा मात्रै तपाईँको यो कुराहरू त केही केही कुराहरू त इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। अब यसमा यदि यो कुरा यदि इङ्ग्लिसमा लेख्नु पर्यो भने यसमा आवश्यकता के को पर्छ? यो कारणले गर्दा निमोनिक कोड भनेको त इङ्ग्लिसमा लेखेको छ, यसलाई त मेसिनमा कन्भर्ट गर्नु पर्यो। त्यसमा निड के को आवश्यकता पर्यो भन्नुहोस् त?
Language translator.
Language ट्रान्सलेटरको आवश्यकता पर्यो। यसमा ल्याङ्ग्वेज ट्रान्सलेटर कुन प्रयोग गरेको छ तपाईँहरूलाई थाहा छ?
एसेम्बलर।
एसेम्बलर प्रयोग गरेको छ। किनभने यसमा लेखेको सोर्स कोड निमोनिक कोडलाई कुन कोडमा रूपान्तरण गर्नको लागि किन एसेम्बलरको प्रयोग गरियो? एसेम्बलरको प्रयोग किन गर्यो भने टु कन्भर्ट निमोनिक कोड, कुन कोड?
Mnemonic code.
Mnemonic कोडलाई केमा?
Object code.
Object कोडमा रूपान्तरण गर्नको लागि। अब बाँकी त अब्जेक्टै कोडमा लेखाउँछ, 0 1मा नै लेखाउँछ। त यो कामको कारणले गर्दा यसको डेभलपमेन्ट गरियो, एसेम्बलर भन्ने ट्रान्सलेटरको प्रयोग गरियो। ल भन्नुहोस् त, सुरुवात फर्स्ट जेनेरेसनबाट सेकेन्ड जेनेरेसनमा अलि चेन्ज आयो र यसमा तपाईले के बुझ्नुपर्ने हुन्छ, यसमा पनि एररहरू पत्ता लगाउन गाह्रो छ, तर अलिक कम यसमा चुनौती छ। यसमा पनि तपाईको प्रोग्राममा नि बगहरूलाई डिबग गर्न के लाग्छ, समय लाग्छ, तर योभन्दा अलि कम, त्यही भएर यसको नाम लाग्यो 2GL। निश्चय नि इक्जाममा आउँदा तपाईहरु त सेट गर्न सक्नुहुन्छ नि, लेख्न सक्नुहुन्छ नि। जस्तै write any 5 features of machine level language, write any 5 features of assembly level language, assembly level language र मेसिन लेभल ल्याङ्ग्वेजका बिचमा कुनै 5वटा भिन्ताहरू लेख्नुहोस्, लेख्न सकिन्छ कि सकिँदैन? अब हामी त्यसपछि अर्को हामी ल्याङ्ग्वेजमा हामी प्रवेश गरिरहेका छौँ। अब त्यसपछि कुन छ भन्नुहोस् त?
High level language.
High level language. यो हाई लेभल नाम पनि हो हाई लेभल ल्याङ्ग्वेज। त्यो भनेको लो लेभल ल्याङ्ग्वेज र यो भनेको के? High level language. यो हाई लेभल ल्याङ्ग्वेजको पनि टाइप्सहरू हुन्छ, यो हामी डिस्कस गरौँला। तपाईहरुले नाम सुन्नुभएको होला, procedural, structure oriented, object oriented programming ल्याङ्ग्वेजहरू। तर अहिले म डाइरेक्ट यहाँ के लेखेको छु, हाई लेभल ल्याङ्ग्वेज। तपाईलाई याद के राख्नुपर्छ, यति मात्रै बुझ्नुहोस्, हाई लेभल ल्याङ्ग्वेज भनेको 3GL। High level ल्याङ्ग्वेजमा पनि मैले भनिसकेँ तपाईलाई प्रोसिडरल आउँछ, अब्जेक्ट ओरिएन्टेड आउँछ, र हामीले प्रयोग गर्ने भनेको नेचुरल ल्याङ्ग्वेज हो, ठिक छ। त यसलाई मानौ अहिले हामी यहाँबाट सुरुवात गरिरहेका छौँ। हाई लेभल ल्याङ्ग्वेजलाई के भनिन्छ? 3GL, third generation language. त्यो ल्याङ्ग्वेजहरू आउटडेटेड भयो, हामी यहाँ पुगिसकेका छौँ। यसमा नि यो ल्याङ्ग्वेज तपाईँको केमा आधारित छ थाहा छ? म यो साइडमा लेखिदिन्छु। यो ल्याङ्ग्वेज तपाईँको केमा आधारित छ? यो इङ्ग्लिस, डाइरेक्ट इङ्ग्लिसमा हामी कोडिङ गर्न सक्छौँ, इङ्ग्लिसमा पनि, र निमोनिक कोडहरूको यसमा आवश्यकता छैन। डाइरेक्ट इङ्ग्लिस र म्याथको सिम्बलहरू हामी प्रयोग गर्न पाउँछौँ। के म्याथको सिम्बलहरू यसमा प्रयोग गर्न पाउँछौँ। कुन ल्याङ्ग्वेजमा? हाई लेभल ल्याङ्ग्वेजमा। प्लस छ भने प्लस प्रयोग गर्नुहोस्, माइनस छ भने minus, less than, greater than. तपाईँले त प्रोग्राम लेखिसक्नु भएको छ, बुझिराख्नु भएको छ। हो, डाइरेक्ट हामी के को प्रयोग गर्न सक्छौँ? इङ्ग्लिसमा आफ्नो सोर्स कोडहरू लेख्न सक्छौँ, म्याथ्सको सिम्बलहरू हामी डाइरेक्ट प्रयोग गर्न सक्छौँ। गाह्रो छैन यसमा। सामान्य व्यक्तिले पनि यसले के सिक्न सक्छ? प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्न सक्छ, हाई लेभल ल्याङ्ग्वेजहरू सिक्न सक्छ। तर एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा धेरै चुनौती थियो, धेरै कठिनाइहरू थियो। अब यो तपाईँको फ्रेन्डली हो, युजर फ्रेन्डली, प्रोग्रामर फ्रेन्डली हो, फ्रेन्डली छ नि, यसमा कम तनाव छ, यसमा नि एरर पत्ता लगाउन समय लाग्दैन। इजी टु फाइन्ड के?
Error.
Easy to find errors. Errors पत्ता लगाउन एकदम सिम्पल छ। एरर मात्रै होइन, डिबग गर्न, सच्याउन पनि यसमा इजी छ। जस्तै तपाईँले कुनै ठाउँमा कोडिङ लेखिराख्नु भएको छ, ह्यास इन्क्लुड INCLUDE include, तर इन्क्लुडको ठाउँमा तपाईँलाई यहाँ तपाईँको कुनै ठाउँमा मिस्टेक भएको छ, इन्क्लुड्स लेखायो, हामी त बुझिहाल्छौँ ए यहाँ त ईसम्म मात्रै लेख्नुपर्ने, इङ्ग्लिस अल्फाबेटमा लेखेको कोड हो, त हामी बुझिहाल्छौँ ए यो त यस त यहाँ हुँदैन, यहाँ हामीलाई त ईसम्म मात्रै लेख्नुपर्छ। कुरा बुझ्नुभयो नि? किन? किनभने यो इङ्ग्लिसमा लेखेको कोड छ, ठिक छ। सिम्बलहरू पनि हामी प्रयोग गर्न पाउँछौँ। तर यसको एउटा के छ भने, यसको एउटा अर्को प्रोग्राम डेभलपमेन्ट टाइम के छ? सर्ट हुन्छ। प्रोग्राम डेभलपमेन्ट कमै समयमा गर्न सकिन्छ। प्रोग्राम डेभलपमेन्ट टाइम के हुन्छ यसमा? सर्ट। किन केही समयमा मात्रै बनाउन सकिन्छ? किनभने तपाईँको इङ्ग्लिसमा लेख्न सकिन्छ नि सोर्स कोडहरू। तर मेसिन लेभल ल्याङ्ग्वेजमा प्रोग्राम डेभलपमेन्ट टाइम कति हुन्छ? बढी हुन्छ, धेरै समय लाग्न सक्छ, वर्षौँ पनि लाग्न सक्छ। यसमा त अहिले 2 दिन, 4 दिन, 10 दिन, 5 दिनमा हामी प्रोग्रामहरू बनाउन सक्छौँ। यहाँ कि हामी सानो सानो प्रोग्रामहरू हामी आधा घन्टामा, 1 घन्टामा पनि हामी बनाउन सक्छौँ। त्यही भएर यो भनेको प्रोग्रामर फ्रेन्डली हो। र यसको अलिक के छ, यसलाई नि ट्रान्सलेटरको आवश्यकता पर्छ। के को आवश्यकता पर्छ? Need translator, language translator. किन? किनभने यो इङ्ग्लिसमा यसको सोर्स कोडहरू लेखाउँछ। त इङ्ग्लिसमा लेखायो भने ट्रान्सलेटरको आवश्यकता पर्छ कि पर्दैन? त यसमा तपाईँले नाम पक्कै पनि सुन्नुभएको होला।
पर्छ।
हाई लेभल ल्याङ्ग्वेजमा प्रयोग गर्ने ट्रान्सलेटर भनेको पहिला त इन्टरप्रेटर, इन्टरप्रेटर पनि छ, र अर्को के छ भन्नुहोस् त?
कम्पाइलर.
कम्पाइलर पनि छ, दुइटै छ। इन्टरप्रेटर हाई लेभल ल्याङ्ग्वेजमा, जस्तै बेसिकमा तपाईँको इन्टरप्रेटर तपाईँलाई त थाहा छ, लाइन बाई लाइन कन्भर्ट गर्ने गर्दछ सोर्स कोडलाई अब्जेक्ट कोडमा, हो कि होइन?
Yes sir.
C ल्याङ्ग्वेजमा कम्पाइलरको प्रयोग गरेको छ, छ कि छैन? त्यस्तै C++ language छ, जाभा छ, पाइथन छ। याद राख्नुहोस्, सबै ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो। जस्तै तपाईँको सी भनेको स्ट्रक्चर्ड ओरिएन्टेड हो भने C++ भनेको के हो? अब्जेक्ट ओरिएन्टेड हो। जाभा भनेको अब्जेक्ट ओरिएन्टेड हो। तर जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज भए पनि यति बुझ्नुहोस् न तपाईँहरू, जुनसुकै भए पनि सबैमा के को आवश्यकता पर्छ? ल्याङ्ग्वेज ट्रान्सलेटरको आवश्यकता पर्छ। सबै हाई लेभल ल्याङ्ग्वेजमा के को आवश्यकता पर्छ?
ल्याङ्ग्वेज ट्रान्सलेटरको आवश्यकता पर्छ। बिना ल्याङ्ग्वेज ट्रान्सलेटरको सोर्स कोडबाट अब्जेक्ट कोडमा रूपान्तरण गर्न
सकिँदैन।
ल भन्नुहोस् त, अहिले हामी कुन प्रयोग गरिरहेका छौँ? C, C++, Java, Python यो प्रयोग गरिरहेका छौँ। यो हाई लेभल अन्तर्गत पर्छ। अब तपाईँलाई भन्छ हाई लेभल ल्याङ्ग्वेजको कुनै पाँचवटा विशेषताहरू लेख्नुहोस्, लेख्न सकिन्छ कि सकिँदैन? तपाईँ के के लेख्न सक्नुहुन्छ? हाई लेभल ल्याङ्ग्वेज भनेको थर्ड जेनेरेसन ल्याङ्ग्वेज हो पहिलो। यो भनेको प्रोग्रामर फ्रेन्डली हो। प्रोग्रामरलाई यसको सिन्ट्याक्स प्रयोग गर्न, यसको स्ट्रक्चर प्रयोग गर्न, सिक्न, बुझ्न, याद गर्न धेरै समय लाग्दैन। दोस्रो, यो भनेको प्रोग्रामर फ्रेन्डली ल्याङ्ग्वेज हो। तेस्रो भनेको यो भनेको इङ्ग्लिस भाषामा यो भनेको तपाईँको म्याथमेटिकल सिम्बोल्सहरूमा आधारित ल्याङ्ग्वेज हो। हो कि होइन भन्नुहोस् त? यो भनेको तपाईँको त इङ्ग्लिस ल्याङ्ग्वेजमा आधारित हो। त्यसपछि नेक्स्ट नम्बरमा यसमा एररहरू पत्ता लगाउनका लागि समय लाग्दैन, मतलब धेरै कम समयमा हामी के गर्न सक्छौँ? एरर पत्ता लगाउन सक्छौँ र एररलाई के गर्न सक्छौँ? डिबग गर्न सक्छौँ। त्यसपछि अर्को विशेषता लेख्न सक्नुहुन्छ, प्रोग्राम डेभलपमेन्ट टाइम के छ? सर्ट छ। सर्ट समयमा हामी प्रोग्राम डेभलपमेन्ट गर्न सक्छौँ। विशेषताहरूको कुरा गर्नुपर्दा एडभान्टेज डिसएडभान्टेज होइन, डिसएडभान्टेज एडभान्टेज अन्तर्गत अर्को कुराहरू आउँछ। जस्तै यसमा डिसएडभान्टेजको कुरा गर्नुपर्दा यसमा ल्याङ्ग्वेज ट्रान्सलेटरको आवश्यकता पर्छ, डिसएडभान्टेज भयो नि। ट्रान्सलेटरको आवश्यकता पर्छ कि पर्दैन? कम्प्युटरले तपाईँको डाइरेक्ट कोडलाई रिड गर्न सकिरहेको छैन, अन्डरस्ट्यान्ड गर्न सकिरहेको छैन। The code which is written by the programmer, it cannot be understood directly by the machine. मेसिनबाट directly बुझ्न गाह्रो हुन्छ। प्रोग्रामरले आफ्नो सोर्स कोडलाई अब्जेक्ट कोडमा रूपान्तरण गर्नको लागि ल्याङ्ग्वेज ट्रान्सलेटर, यो डिसएडभान्टेज भयो कि भएन? अर्को यसको नि यो भनेको यसमा नि कम्पाइलेसनको लागि समय लाग्न सक्छ, प्रोग्राम एक्जिक्युसन स्लोवर हुन्छ। यसमा प्रोग्रामको के भन्नुहोस् त? एक्जिक्युसन, EXECUTION, run time के हुन्छ? एक्जिक्युसन स्लो हुन्छ। किन स्लो हुन्छ त? यहाँ ट्रान्सलेटिङवाला काम भइरहेछ, सोर्स कोड अब्जेक्ट कोडमा रूपान्तरण भइरहेको छ, त यसको डिसएडभान्टेज भयो, प्रोग्राम एक्जिक्युसन is slow. तर यसको एडभान्टेजहरू मैले धेरै भने, यसको विशेषताहरू मैले धेरै भने। अहिले मोस्ट अफ the प्रोग्रामरहरूले प्रोग्रामिङको दुनियाँमा हाई लेभल ल्याङ्ग्वेज नै प्रयोग गर्छ र हाई लेभल ल्याङ्ग्वेजमा पनि कसैले सी प्रयोग गर्न सक्छ। तपाईँलाई कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको ज्ञान भयो भने अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न समय लाग्दैन, ठिक छ? अब कसैले सी प्रयोग गर्न सक्छ, कसैले C++ प्रयोग गर्न सक्छ, कसैले जाभा प्रयोग गर्न सक्छ, कसैले पाइथन प्रयोग गर्न सक्छ। यो डिपेन्ड कसमा पर्ने गर्दछ भन्नुहोस् त? प्रोग्रामरमा डिपेन्ड पर्ने गर्दछ, प्रोग्रामरको क्यापेबिलिटीमा डिपेन्ड पर्ने गर्दछ, प्रोग्रामरको नलेजमा डिपेन्ड पर्ने गर्दछ। मतलब प्रब्लममा पनि, प्रब्लमको नेचरमा पनि डिपेन्ड पर्ने गर्दछ। कस्तो प्रब्लमहरू, कस्तो प्रोग्रामहरू डेभलप गर्न गइरहेको छ, त्यस्तै किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेजलाई पनि प्रोग्रामरलाई चुज गरेर प्रोग्रामिङ गरेर प्रोग्राम बनाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो यति? ल, यो सबै मैले तपाईँहरूलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्सहरू फेरि एकपल्ट, कति किसिमको टाइप हुन्छ? दुई किसिमको, low level language, high level language. Low level language is divided into two types, machine level language, assembly level language. Machine level ल्याङ्ग्वेजलाई अझै के भन्ने गरिन्छ? 1GL। Assembly लेभललाई 2GL, high लेभललाई 3GL भनेर चिन्ने गरिन्छ। मेसिनमा 0 1मा कोडिङ गर्नुपर्ने हुन्छ, यसमा 0 1को साथसाथ निमोनिक कोडहरू पनि लेख्न पाइन्छ र हाई लेभल ल्याङ्ग्वेजमा 0 1को कुनै पनि काम हामीलाई गर्नु पर्ने हुँदैन। यसमा हामी फ्रिली इङ्ग्लिसमा हामी आफ्नो कोडहरू, म्याथमेटिकल सिम्बलहरू प्रयोग गरेर हामी लेख्न पाउन सक्छौँ। हामी यो कुराहरू जाने कि जानेनौँ? अब बाँकी तपाईँहरूलाई मैले सबै कुरा इतिहास नै भनिदिएँ यसको, ठिक छ? नेक्स्ट डे यसको पनि हामी डिस्कस गर्छौँ। हाई लेभल ल्याङ्ग्वेजको पनि प्रकारहरू हुन्छ, 3GL, 4GL, 5GL को कुराहरू हामी नेक्स्ट डे डिस्कस गर्नेछौँ। हुन्छ?